जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि अनि तपाईहरुको बीचमा अनि केही परमेश्वरको वचनबाट यो सेयरिङ गर्ने मौकाहरू परमेश्वरले दिनुभएको छ। अनि सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि तपाईहरुलाई म आशा गर्छु तपाईहरु निश्चय नै यो वचन सुनेर आशिषित बन्नुहुनेछ र परमेश्वरको ठुलो महिमा हुनेछ। अनि यी दिनहरूमा हामी यो अन्तिम दिनहरूमा तपाईँ र म जिराखेका छौँ। अब अन्तिम घडीमा हामी जिराखेका भएको कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, संसारमा जुन चिन्हहरू घटनाहरू घटिराखेको छ अनि यो कुराहरू तपाईँ र मेरो लागि कुनै नौलो कुरा होइन। जसले परमेश्वरको वचन अध्ययन गरेको छ, जसले परमेश्वरको वचनलाई मनन गर्छ अनि जसले परमेश्वरको वचनलाई दिनरात ध्यान गर्छ अनि त्यो मानिसहरूको लागि यो कुनै नौलो कुरा होइन प्रियहरू। अनि आज संसारमा हेर्ने हो भनेदेखिलाई ठुलो डर त्रासहरू मानिसको जीवनमा छाइराखेको छ अनि मान्छेले विभिन्न प्रयासहरू गरिराखेका छन्। अनि यो जसरी महामारीलाई रोक्नको लागि अनि जसरी मान्छेले जुन जुन यो कम नियन्त्रण गर्नको लागि विभिन्न कोसिसहरू गरिराखेका छन् र पनि यसको नियन्त्रण भने भइराखेको छैन। अनि फेरि मैले आज भन्न लागेको कुराहरू चाहिँ कता कता तपाईँ र म पनि आज परमेश्वरको वचनमा तपाईँ र मलाई कहाँनिर यो घटनाहरू घटेको छ, कहाँनिर चाहिँ यो कुराहरू उल्लेख गरिएको छ, लेखिएको छ भन्ने कुराहरू कता कता हामीलाई थाहा नहुँदाखेरि तपाईँ र मलाई पनि ठुलो एउटा डर त्रासहरू आज आइराखेको छ। तर प्रियहरू, यो कुनै नौलो कुरा होइन। मैले भन्न खोजेको कुरा चाहिँ यो बाइबलमै घटेको एउटा घटना हो। अनि म तपाईँहरूको बिचमा आज पढेर सुनाउँछु। जस्तै तपाईँले मर्कुस 13 अध्यायको तपाईँले 19 पद पढ्नुभयो भनेदेखिलाई तपाईँले अझै 13 अध्यायबाट नै तपाईँले पढ्दै जानुभयो भनेदेखिलाई अनि त्यहाँ अन्तिम दिनको अथवा अन्त्यको दिनको चिन्हहरूको विषयमा उल्लेख गरिएको छ। अनि तपाईँलाई म अब मर्कुस 13 अध्यायको 19 पद पढिदिउँ। यहाँनिर यसरी लेखिएको छ, किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिल्यै हुनेछ। प्रभुले यहाँनिर सृष्टिको सुरुबाट नै अहिलेसम्मको कुराहरू यहाँनिर उल्लेख गर्नुभएको छ। अनि प्रियहरू, यहाँनिर महासङ्कष्ट भनेको छ। अनि यो त एउटा केवल महामारी मात्र हो। अब महासङ्कष्ट चाहिँ अब हुन आइराखेको छ प्रियहरू। अनि योभन्दा पनि अझै ठुलो डरलाग्दो महासङ्कष्टको दिनहरू अब आउन लागिराखेको छ। अनि यो त त्यो महासङ्कष्टको दिनको तुलनामा त यो त ठुलो त्यति यो त्योभन्दा पनि ठुलो, त्यति ठुलो कुरा चाहिँ होइन प्रियहरू। तर हामी यहाँनिर अब प्रभुले यहाँनिर यो मर्कुसको पुस्तकबाट हामीलाई के कुरा बताइराख्नु भएको छ भनेदेखिलाई पछि आउने अब हुने कुराहरू, जुन चिन्हहरू पृथ्वीमा जुन घटनाहरू घट्छ, तर त्यस्तो घटनाहरू घट्दै गर्दाखेरि मेरो छोरा र छोरी ठुलो डर त्रासमा नपरुन् अथवा यो महामारीको शिकार नबनुन् भनिकन परमेश्वरले 2000 वर्ष अगाडि नै आफ्नो वचन जसै धर्मशास्त्रमा उहाँले लेखेर उहाँ जानुभएको छ प्रियहरू। अनि यहाँनिर चाहिँ अनि जसरी अब परमेश्वरले यो आउँदो दिनहरूको बारेमा मात्रै बताउनु भएन, तर तपाईँ र मैले गर्नुपर्ने कामहरू पनि केही कुराहरू परमेश्वरले यहाँ छोडेर जानुभएको छ। अनि त्यो कुराहरू चाहिँ हामी कहाँनिर पाउँछौँ भनेदेखिलाई यही 13 को 33 पदमा हामीले यो कुरा थाहा पाउँछौँ। यहाँनिर लेखिएको छ, म यहाँनिर वाचन गर्नेछु। होसियारी रह, जाग बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। अनि यहाँनिर अलिक तल गयो भनेदेखि एउटा मालिक र चाकारको विषयमा प्रभुले यहाँनिर उल्लेख गर्नुभएको छ। प्रभुले यहाँनिर एउटा उदाहरणको रूपमा एउटा मालिक र चाकरबाट प्रभुले यहाँनिर केही कुराहरू तपाईँलाई मलाई भन्न लाग्नु भएको छ। अनि यहाँनिर प्रभुले भन्नुभयो होसियारी रह। अनि यो घटनाहरू घट्दै गर्दाखेरि तपाईँहरूमा होसियारी रहनुपर्ने कुराहरू यहाँनिर प्रभुले बताउनु भयो। अनि जाग बस्नुपर्ने कुराहरू। अनि जाग चाहिँ कसरी बस्ने भन्दाखेरि जस्तै हामी कोठामा ढोका बन्द गरेर यो समय चाहिँ प्रार्थनामा लागि परेर घन्टौँ घन्टौँ प्रार्थनामा समय बिताएर घन्टौँ घन्टौँ परमेश्वरलाई आराधना दिएर घन्टौँ परमेश्वरको वचनबाट मनन गरेर हामी जाग रहन सक्छौँ प्रियहरू। अनि जसरी परमेश्वरले तपाईँ र मलाई जुन काम गर्नको लागि अनि प्रभुले तपाईँलाई मलाई अराउनु भएको छ प्रियहरू। अनि यो समयमा हामी महामारी संसारमा विश्वभरि नै फैलिएको छ। तपाईँ र म यो समय के गरिराखेका छौँ, के कुरा तपाईँ र मैले यो समयमा हामीले खोजिराखेका छौँ, के कुरामा तपाईँ र म यो समय चाहिँ लागि परिराखेका छौँ प्रियहरू, त्यो चाहिँ परमेश्वरले निहाल्नुहुन्छ, परमेश्वरले जज गर्नुहुन्छ अनि न्याय गर्ने परमेश्वर उहाँ हुनुहुन्छ प्रियहरू। अनि मैले तपाईँलाई उत्साह दिन लागेको कुरा चाहिँ जुन संसारमा जुन घटनाहरू घट्दछ, जुन चिन्हहरू हुनेछ भन्ने कुराहरू तपाईँले मत्तीको पुस्तक 24 अध्यायमा पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर पनि तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। र अब तपाईँलाई म के प्रस्थानको पुस्तकबाट यो समयमा यो जुन घटनाहरू घटिराखेको छ केही कुरा म तपाईँलाई यहाँनिर बताउन चाहन्छु। तपाईँले यसै मसँग यो घडी तपाईँले परमेश्वरको वचन खोल्नुहोस्। तपाईँले प्रस्थान 15 अध्यायको 26 यहाँनिर यसरी लेखिएको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, अनि उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो र उहाँको आज्ञाहरूमा ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभू भनिकन यहाँनिर परमप्रभुले जसरी इजरायलीहरूलाई बताइराख्नु भएको छ। अनि अलिकति म यसको पृष्ठभूमिलाई पनि बताइदिउँ। जब इजरायलीहरू चाहिँ मिश्र देशको दासत्वको बन्धनमा थियो अनि उनीहरू चाहिँ त्यहाँनिर 430 वर्षको अवधि उनीहरूले समय बिताउँदै गरेको अवस्थामा परमेश्वरले चाहिँ अब त्यो दासत्वको बन्धनबाट निकालेर ल्याउनलाई परमेश्वरले एकजना लिडर चुन्नुभयो जो चाहिँ मोशा हुनुहुन्छ। अनि त्यसपछि हारूनलाई पनि चुन्नुभयो। अनि परमेश्वरले चाहिँ मोशालाई चाहिँ तपाईँले प्रस्थानको सुरु अध्यायबाटै पढ्दै जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँले पाउनुहुन्छ, मोशाको बारेमा तपाईँले पाउनुहुन्छ। अनि जसरी मोशालाई परमेश्वरले चुन्नुभयो अनि मोशालाई त्यहाँनिर इजिप्ट अथवा मिश्र देशको फारो राजा कहाँ परमेश्वरले पठाउनु भयो। अनि किन पठाउनु भयो भन्दाखेरि परमेश्वरले त्यहाँनिर मिश्रका राजा फारोलाई यो कुरा भन्दै हुनुहुन्छ कि मेरा इजरायललाई त्यहाँबाट तिमीहरूले जान दे, किनकि उनीहरू उजाड स्थान अथवा पहाडमा आएर उनीहरूले मेरो आराधना गर्नेछन्। अनि परमेश्वरको टाइम आइसकेको थियो कि उनीहरू दासत्वबाट अब निक्लेर आएर कनानमा प्रवेश गर्ने समयहरू आइसकेको थियो। अनि यसै कारणले गर्दाखेरि प्रियहरू, अनि त्यहाँनिर चाहिँ परमेश्वरले फारोलाई यो कुरा भन्नुभएको, मेरो इजरायलीहरूलाई जान दे। तर त्यहाँनिर फारोले इजरायलीहरूलाई जान दिएनन्। अनि त्यतिखेरको अवस्थामा हामी इजरायलीहरूको पृष्ठभूमिलाई हेर्ने हो भनेदेखिलाई एकदमै उनीहरूलाई सताइएको थियो, उनीहरूलाई खटाइएको थियो, अनि उनीहरूलाई एकदमै त्यहाँनिर सामग्रीहरू पनि दिएको थिएन, उनीहरूलाई त्यहाँ इँट बनाउनको लागि सामानहरू पनि पुरा रूपमा युज गर्न दिएको थिएन। उनीहरूलाई एकदमै कष्टदायी थियो, उनीहरूलाई सताइएको थियो, उनीहरूलाई पिटिएको थियो, उनीहरूलाई एकदमै ठुलो कष्टसहित त्यहाँनिर सताइरहेको अवस्थामा परमेश्वरले आफ्नो प्रजाहरूमाथि नजर लाउनु भयो, आफ्नो इजरायलीहरूसँग नजर लाउनु भयो। अनि त्यहाँनिर हामी त्यो कुराहरू पाउँदछौँ प्रियहरू। अनि जसै परमेश्वरले अब इजरायललाई निकालेर ल्याउने, अनि यो चाहिँ पहिला नै परमेश्वरले अब्राहमसँग यो करार बाँध्नु भएको थियो। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरा छोराछोरीहरू चाहिँ 400 वर्षसम्म उनीहरू प्रवासी भएर बस्नेछन् भनेर परमेश्वरले भन्नुभएको। अनि यहाँनिर हामी आइपुग्दाखेरि के कुरा अब यहाँनिर घटना घट्छ भन्दाखेरि चाहिँ यहाँनिर 10वटा घट अथवा विपत्ति चाहिँ परमेश्वरले पठाउनु भयो। किन पठाउनु भन्दाखेरि मोसाले सजिलैसँग इजरायललाई त्यहाँबाट जान दिएनन्। अनि त्यस्तो विपत्ति पठाउँदै गर्दाखेरि हामी त्यतिखेर चाहिँ इजरायलीहरू चाहिँ त्यहाँनिर मिश्र देशको दासत्वमा थिए। होइन, उनीहरू इजरायलहरूको सङ्ख्या चाहिँ 6 लाख इजरायलीहरू थिए भनेर बाइबलले बताउँदछ। अनि त्यहाँनिर केटाकेटी बाहेक, आइमाई मानिस बाहेक नै इजरायलीहरू चाहिँ पुरुष मात्र 6 लाख थिए भनेर त्यहाँनिर भन्छन्। अनि त्यहाँनिर सानो सङ्ख्या थिएन प्रियहरू, त्यहाँनिर 6 लाख इजरायलीहरू थिए, केटाकेटीहरू स्त्री बाहेक नै। तर त्यतिखेर त्यहाँनिर मिश्रमै थियो उनीहरू चाहिँ, त्यहाँनिर उनीहरू त्यहाँबाट प्रस्थान गरेको थिएन। अनि त्यतिखेर जुन घटना त्यहाँनिर घटेका छन्, अनि परमेश्वरले त्यहाँनिर विपत्तिहरू ल्याउनु भयो। अनि त्यो विपत्तिहरू ल्याउँदै गर्दाखेरि हामी के शक्तिशाली कुरा हामी पाउँछौँ भनेदेखिलाई त्यो विपत्तिहरूले इजरायलीहरूलाई छुएन, इजरायलीहरूको जीवनमा त्यो प्रवेश गरेन, इजरायलीहरूलाई त्यो विपत्तिले उनीहरूको जीवनमा त्यो विपत्तिले उनीहरूलाई मृत्यु ल्याएन। प्रियहरू, हामी शक्तिशाली कुरा चाहिँ के पाउँछौँ भनेदेखि त्यत्रो इजरायली भए तापनि परमेश्वरले इजरायलीहरूलाई त्यहाँनिर बाइबलमा लेखिएको छ, गोसेनको प्रदेशमा चाहिँ इजरायलीहरूको बसोबास थियो। अनि त्यो गोसेनको प्रदेशमा चाहिँ परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभयो अनि परमेश्वर नै उनीहरूको त्यहाँनिर निगाह भन्नुभयो। अनि यो ऋतुहरूमा हामी पाउँछौँ आज संसारभरि महामारी फैलिएको छ, मान्छे ठुलो डर त्रासमा छ, अनि मान्छेले विभिन्न उपायहरू लगाइराखेका छन्। छ मानिसहरूसँग पैसा छ, सुन छ, चाँदी छ, हिराहरू छ, सबै कुरा छ, तर यो महामारीको एउटा नियन्त्रण चाहिँ लिन सकिराखेको छैन। हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई प्रियहरू, पैसा भएर पनि मान्छेहरू बाँच्न सकिराखेका छैन। अनि त्यो बाँच्ने उपाय चाहिँ एउटै हो कि परमेश्वरमाथि भरोसा गरेर, परमेश्वरप्रति विश्वास गरेर, परमेश्वरको वचनमा, परमेश्वरको कुरा सुनेर, परमेश्वरको आज्ञालाई मानेर, होसियारी साथ मानेर मात्र यो समस्याको समाधान छ। अनि त्यहाँनिर हामी के कुरा अब म तपाईँलाई बताइदिउँ भनेदेखि यस्तो ठुलो डरलाग्दो त्यहाँनिर विपत्तिहरू आयो र पनि इजरायलीहरूलाई छुन सकेन। अनि त्यस्तै यो संसारमा चलेको यो महामारीले पनि तपाईँ र मलाई छुन सक्ने छैन, तपाईँ र मेरो परिवारलाई छुन सक्ने छैन, तपाईँ र मेरो मण्डलीलाई छुन सक्ने छैन, संसारभरि रहेका विश्वव्यापी मण्डलीलाई छुन सक्ने छैन। किनकि हाम्रो सुरक्षा चाहिँ परमप्रभुबाट आउँछ, हाम्रो निगाह चाहिँ परमप्रभु उहाँ आफै हुनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि प्रियहरू, हामी यो समय चाहिँ परमेश्वरको कुरा सुन्नलाई हामी तत्पर बसौँ, आतुरी बनौँ, ताकि परमेश्वरले नै तपाईँ र मलाई निको पार्नुहुन्छ। परमप्रभुले यसै कारणले भन्नुभयो, म परमप्रभु निको पार्ने परमप्रभु हुँ। अनि त्यही परमेश्वर चाहिँ जो तपाईँ र मसँग हुनुहुन्छ, जसले तपाईँ र मलाई दिनरात उहाँ उठ्नुहुन्न सुत्नुहुन्न, सुरक्षा दिनलाई उहाँ तयार हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई रखवाली गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। जसरी इजरायलीहरूलाई मिश्र देशमा परमेश्वरले ठुलो सुरक्षा दिनुभयो, अनि त्यो सुरक्षा चाहिँ आज तपाईँ र मलाई पनि दिनुहुन्छ। तर अब हामीले गर्नुपर्ने काम चाहिँ हामी विश्वासमा, प्रार्थनामा, बाइबल अध्ययनमा, अनि परमेश्वरमा यो दिनहरूमा आराधना दिएर परमेश्वरमा समय बिताउँ। अनि पक्कै पनि सुरक्षा चाहिँ परमप्रभुले तपाईँ र मलाई दिनुहुनेछ। अनि यो संसारको महामारीले तपाईँ र मलाई मृत्युमा पुर्याउने छैन। तर यो कुराहरू घटना गर्दै गर्दाखेरि मैले मेरो जीवनमा एउटा आशिष पाएको कुरा चाहिँ हामी अझै प्रभुमा समय बिताउन पाइराखेका छौँ, प्रभुको वचनको गहिरो प्रकाशको कुरा खोज्न पाइराखेका छौँ, बाइबल अध्ययनहरू हामीले गर्न पाइराखेका छौँ। अनि यो समयहरूमा चाहिँ अब कम्पनीको छुट्टीहरू सबै ठाउँमा अहिले बन्द भइराखेको छ। अनि हामी पनि यहाँनिर मलेसियामा छौँ। अनि जसरी यो समयमा पनि हामी जसरी प्रभुको भवनमा रहेर परमेश्वरको वचनलाई हामीले मनन गर्न पाएका छौँ, परमेश्वरसँग हामी इन्काउन्टर हुन हामीले पाएका छौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो सुरक्षा चाहिँ प्रियहरू परमप्रभुबाट आउँदछ। अनि जब हामी परमेश्वरको वचनलाई ध्यानसँग सुन्छौँ, अनि जब हामी परमेश्वरको दृष्टिमा जे कुरा ठिक छ त्यो कुरा हामी आज्ञाकारी भएर हामी गर्छौँ। अनि प्रियहरू, अनि परमेश्वरको विधिहरू हामी आज्ञाहरूलाई हामी इमान्दारी भएर हामी पालन गर्छौँ। अनि परमप्रभु उहाँ आफै चाहिँ निको पार्ने प्रभु हुनुहुन्छ। अनि यो महामारीबाट तपाईँहरूलाई बचाउने परमप्रभु चाहिँ उहाँ नै हुनुहुन्छ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो इन्करेज दिन चाहन्छु। हुन्छ, प्रभुलाई ठुलो महिमा भएको होस्। परमेश्वरलाई सबै कुराको श्रेय म दिन चाहन्छु, किनकि परमेश्वरले आफ्नो वचनको प्रकाश मलाई दिनुभयो र परमेश्वरको ठुलो महिमा भएको होस्। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।